नमस्ते, मेरो गौरव भट्टराई, म स्याङ्जा चापाकोट श्री जनजागृत माविबाट। आज यो 15औं दिन हो। 15औं दिनसम्म आइपुग्दा राज्यका जिम्मेवार निकायका पदाधिकारीहरूबाट कुनै पनि प्रकारको सम्बोधन नभएको हिसाबले दिन प्रतिदिन यो आन्दोलनको सहभागीहरूको यहाँ सहभागिता निकै उत्साहजनक र बढ्दो क्रममा रहेको देखिन्छ। होइन, यो त राज्यको उदासीनता जस्तै लाग्छ, उदासीन र गैर जिम्मेवारपन हो भन्ने लाग्छ। नत्र एउटा राज्यको हरेक निकायप्रति सरकार जिम्मेवार हुन्थ्यो भने यो क्षेत्रलाई यसरी आन्दोलनमा उत्रन पर्ने परिस्थिति नै होइन। शिक्षकहरूले पटक पटक 2 वर्ष 3 वर्षदेखि आन्दोलनमा आइरहेको परिस्थिति छ। राज्य यति नालायक देखिएको छ, जबकि यो क्षेत्र शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूमा राज्यले जिम्मेवारी बोधका साथ काम गर्दैन भने यो देशमा के नै हुन्छ र भन्न सकिन्छ। राज्यप्रति विश्वास गर्न सक्ने, दलप्रति विश्वास गर्न सक्ने, सरकारप्रति विश्वास गर्न सक्ने कुनै पनि वातावरण देखिँदैन। अहिलेसम्म शिक्षकलाई देखाएको उदासीनताले त्यो बताउँछ। हामी अवश्य विद्यालय त फर्कन्छौँ, विद्यालय हाम्रो कार्यक्षेत्र हो, हाम्रो जिम्मेवारी हो। त्यहाँ रहेका त्यो समुदाय हामीलाई विश्वास गरेर हाम्रो विद्यालयमा भर्ना गरेर हामीले पढाइरहेका विद्यार्थीहरूको जीवनमाथि खेलवाड गर्ने उद्देश्य त हाम्रो अवश्य छैन। तथापि राज्यले दोस्रो दर्जाको नागरिक बनाएको हामी देख्छौँ। हामी जुन दिन दोस्रो दर्जाको नागरिक होइनौँ, अब हामीलाई राज्यले हेर्ने दृष्टिकोण अत्यन्तै पोजिटिभ भयो, सकारात्मक भयो। अब शिक्षामा आमूल परिवर्तन आउँछ भन्ने विश्वास हामीलाई जति बेला लाग्छ त्यो क्षण हामी सडकबाट घर फर्किन्छौँ। हामी त्यही क्षण नै आज नै फर्कन तयार छौँ, तर राज्यले हामीलाई त्यति विश्वस्त बनाइदिन सक्नु पर्छ। हामीलाई हाम्रा अभिभावकहरूले विश्वास गर्नुभएको छ, अभिभावकहरूले पनि बुझ्नु भएको छ। यो अन्तिम अवस्थामा पुगेर शिक्षकहरू आन्दोलनमा जानै पर्ने बाध्यात्मक परिस्थितिमा जानुभएको हो र हामीसँगको इमान्दारिता हाम्रा अभिभावकहरूले बुझ्नु भएको छ, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि बुझेका छन्। हामी यो अहिले जति दिन ढिला भएको छ, विद्यार्थीहरूको पठन पाठनमा असर परिसकेको परिस्थिति छैन। अहिले नयाँ भर्नाको अभियानको कुरा छ। हामी द्रुत गतिमा भर्ना अभियानलाई पनि तुरुन्तै अगाडि बढाउने र हाम्रा विद्यार्थीहरूको वार्षिक उनीहरूलाई दिनुपर्ने जुन पाठ्यक्रमले तोकेको विषयवस्तु हो त्यो चाहिँ हामी अहोरात्र रातिमा, दिनमा, शनिबार सार्वजनिक बिदाका दिन पनि पढाएर हामी विद्यार्थीलाई दिन तयार छौँ। तर हाम्रो चाहिँ सम्बोधन हुनु पर्यो। केही हदसम्म हो, केही हदसम्म अब त्यो एउटा ठाउँ परिस्थिति अनुकूल नभएर, जस्तो म नै मेरो घरदेखि 5-6 किलोमिटरको टाढाको दूरीमा मैले पढाउँछु, मेरो विद्यालय त्यति टाढा छ, जबकि मैले मेरो आफ्नो बच्चालाई त्यो दूरी, लामो दूरीमा लगेर पढाउन अलि असमर्थ हुने परिस्थिति बाटोले हरेक कुराले पार्छ भने मेरो बच्चा त्योभन्दा नजिकको दूरीमा सामुदायिक संस्थागत विद्यालय छ भने मैले बाध्यात्मक परिस्थितिमा संस्थागत विद्यालयमा पढाउनु पर्ने बाध्यता सिर्जना भएको होला छ। तर हामी आफैले जुन संस्थामा काम गर्छौँ सामुदायिक विद्यालयलाई अविश्वास गरेर हाम्रो बच्चा गुणस्तरीय शिक्षा प्राप्त गरून् भनेर हामीले सामुदायिक विद्यालयमा राखेको होइन र हामी त्यो खालको राख्ने मोहमा पनि छैनौँ। ऐनमा लेखाउनै पर्ने कुरा होइन। हामी नैतिकवान भयौँ भने ऐनमा लेख्नु पर्दैन। हामी नैतिकवान हुन जरुरी छ। शिक्षकलाई मात्रै आज यहाँहरूले यो क्वेसन गर्नुभएको पनि बुझ्दिनँ मैले। राष्ट्रसेवक हरेक कर्मचारीले यो कुरा बुझ्नुपर्छ। र आज यहाँ सरकारको उच्च ओहदामा बसेका जुन माथिल्ला निकायका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना बालबच्चा कहाँ पढाउनु भयो, आज उहाँका बालबच्चा कहाँ हुनुहुन्छ, उहाँहरूको ऐसाराम कुन लेभलको छ, उहाँहरूले त्यो कुरा चाहिँ बुझेर उहाँहरू नै तपाईँहरू पनि सामुदायिक विद्यालयमा पढाउनुहोस् भनेर हामीलाई भन्न सक्नुहुन्न। तर नैतिकवान हामी छौँ, हामी सामुदायिक विद्यालयमा पढाउँछौँ। त्यो 28 सालको पञ्चायती ऐनले अझै पनि परिवर्तनको कुरा केही देखाएन सामुदायिक विद्यालयहरूतर्फ। त्यसकारण अलिकति सशङ्कित भइरहेको परिस्थिति छ आम नागरिक। त्यसकारण हामी नैतिकवान भएर हामी सामुदायिक विद्यालयमै पढाउँछौँ हाम्रो बालबच्चा, तर सरकार अलिकति नैतिकवान हुनु पर्यो। सरकारले लेखेको शिक्षा ऐन कस्तो छ भन्ने त कताकति ड्राफ्ट, अघिल्ला ड्राफ्टहरू त अलिअलि हेरेको हो होइन। त्यो ड्राफ्टको आधारमा अझै पनि केही शिक्षकप्रति अझै उत्तरदायी नभएको हो कि, शिक्षाप्रति अझै उत्तरदायी नभएको हो कि भन्ने लाग्छ। धेरै कुरा त्यहाँ अझै संशोधन छ, संशोधन गर्न पर्ने देखिन्छ। अहिलेसम्मका दर्ता भएका विधेयकहरूमा सबैभन्दा बढी संशोधन चाहिँ टिपोट भएको कारण त त्यो अहिलेको वातावरण अनुकूल, अहिलेको समय अनुकूल, अहिलेको युगानुकूल चाहिँ लेखिसकिएको छैन र त त्यत्रो धेरै चाहिँ संशोधनका कुराहरू गए नि त्यहाँ। अझै हाम्रो अनुकूलको, देश अनुकूलको, युवा अनुकूलको ऐनको ड्राफ्ट चाहिँ बनिसकेको भन्ने लाग्दैन।